समय चक्रका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईको आन्दोलन रोकिने भएको छ, तर राजसंस्था पुनः स्थापना भएपछि, 20 लाख मुनिको ऋण मिनाहा भएपछि, नेपाल हिन्दू राष्ट्र घोषणा भएपछि र भ्रष्ट नेताहरू जेल कोचिएपछि दुर्गा प्रसाईं नेतृत्वको आन्दोलन रोकिने भएको छ। के यो सम्भव छ? नत्र मरिगए आन्दोलन तोड्ने पक्षमा प्रसाईं छैनन्। उनी भन्छन्, म मर्न निस्किएको हुँ कि मर्छु कि व्यवस्था पल्टाउँछु। तर प्रसाईं नेतृत्वको आन्दोलनले आज प्रभाव जमाउन सकेन। प्रहरीले छानी छानी प्रसाईंका समर्थकलाई पक्राउ गरी थुन्न थालेपछि तीनकुनेमा हुने भनिएको आन्दोलन तहस नहस भयो। प्रसाईं दिनभर बन्धक बने। सरकार आक्रामक भएको हो कि आन्दोलनकारी कमजोर भएका हुन्? मङ्सिर 7मा बल्खु हल्लाएको समूह नै आज देख्न पाइएन। केही सीमित समर्थक प्रसाईंको घर बाहिर देखिए, जसले सरकारबाट दमन भएको भन्दै प्रतिवाद गरे। अहिले सरकारले सारा सुरक्षा शक्ति प्रसाईंको पछि लगाएको छ। प्रसाईं समर्थकमाथि धरकपट भएको छ। शुक्रबार तीनकुनेमा सुरक्षाकर्मीले गरेको ज्यादती भने ज्यादै दुखदायी छ। अहिले हामी जुन अवस्थामा छौँ, जुन व्यवस्थामा छौँ, त्यसको त्यो परिकल्पनाभन्दा बाहिरको छ। सुरुमा हेरौँ रिपोर्ट। मङ्सिर 7मा बल्खुमा बवाल मचाएको भेटबाट तर्सिएर सरकारले आज तीनकुनेमा बदला लियो। दुर्गा प्रसाईंका समर्थकलाई टेक्नै दिएन। हिँड्दा हिँड्दै मानिसहरू समातिए, बोल्दा बोल्दै मुख थुनियो।
दुर्गा प्रसाईको कुरो चाहिँ यो चाहिँ देश र जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ, दूरगामी प्रभाव पार्ने कुरो छ। मेरो अपराध भन्नुहोस् न। होइन नगर्नु न, म भर्खर खबर काटेर आएको, हेर्नु न, भर्खर खबर काटेर आएको, म मेडिकलमा गएको सर यहाँनिर।
प्रसाईंका समर्थक विरुद्ध छापामार शैलीमा उत्रिएको सुरक्षा फौजले छानी छानी पक्राउ गर्यो। तीनकुने क्षेत्रका होटेल, खाजाघर र गल्लीबाट मानिसहरू समातिए। सर्वसाधारण थुन्न प्रहरीलाई ठुलो कारण नै चाहिएन। बोल्न सक्ने र दुई खुट्टा उभिएको मानिस देख्न बित्तिकै केरकार सुरु भयो। बढी बोल्यो कि पोल्यो, क्र्याप झ्याप बनाएर सिधै भ्यानमा हुल्यो। यति बेला यो तीनकुनेमा हिँडिरहेका हरेक सर्वसाधारणहरूलाई उनीहरूले चेक जाँच गरिरहेका छन् र शङ्कास्पद देखिएमा या त उनीहरूको मोबाइलमा चेक गर्दा दुर्गा प्रसाईको समर्थक हो भन्ने प्रमाणित भएको खण्डमा सिधै उठाएर गाडीमा हाल्ने सम्मका कामहरू यहाँनिर भइरहेका छन्। यसरी मान्छेहरू उठाउने सम्मका कामहरू भइरहेका छन्। सर्वसाधारणले म कसैको पक्षमा छैन, विपक्षमा छैन, म एउटा सर्वसाधारण आम नागरिक हुँ भन्दाखेरि पनि प्रहरीले यो खाले धरकपट चाहिँ यति बेला गरिरहेको छ। यो चाहिँ निकै अनौठो निरङ्कुशताको झल्को आउने खालको गतिविधि चाहिँ यहाँनिर भइरहेको छ। दर्शकवृन्द, यसरी चाहिँ प्रहरीले यहाँ सर्वसाधारण कसैलाई पनि बस्न दिन सक्ने खालको अवस्था छैन। उनीहरूका मोबाइल चेक गर्ने, उनीहरूको पकेटमा के छ त्यो चेक गर्ने र त्यसमा चाहिँ केही शङ्कास्पद वस्तु भेटिन्छ कि या त दुर्गा प्रसाईका समर्थक हुन् कि होइनन् भनेर चेक गर्ने र यदि चेक गरेको खण्डमा ती व्यक्तिहरू चाहिँ समर्थक भेटिएको खण्डमा उनीहरूलाई थुन्ने, पक्राउ गर्ने सम्मका हरकतहरू भइरहेका छन्। यो खालको गतिविधि अहिले चाहिँ तीनकुनेमा भइरहेको छ। प्रहरीलाई लाग्यो शिरमा टोपी र जिउमा दौरा सुरुवाल लगाएको व्यक्ति राजावादी नै हुन्छ, त्यस्ता व्यक्तिलाई झन् देख्नै नहुने। बटुवा समेत अनाहकमा पक्राउ परी दुःख दिएको गुनासो व्यापक सुनियो। कतिपय तीनकुनेमा रमिता हेर्न गएकाहरू पनि मामा घर पुगे। प्रहरीले चाहिँ यहाँनिर एकजना शिरमा ढाका टोपी लगाएका र दौरा सुरुवालमा सजिएका एक व्यक्तिलाई चाहिँ पक्राउ गरेको छ। हामीले दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। यसरी चाहिँ अहिले तीनकुनेको अवस्था यो खालको छ। सुरक्षाकर्मीहरूले यहाँ सहभागी नागरिकहरूलाई चाहिँ यसरी उठाएर चाहिँ भ्यानमा राखेर पक्राउ गरिरहेको छ। उता प्रसाईं भक्तपुर स्थित आफ्नै आवासमा दिनभर थुनिए। सयौंको संख्यामा सुरक्षा फौज खडा गरेको सरकारले प्रसाईंलाई गेट बाहिर पाइला टेक्नै दिएन। अघोषित नजरबन्दमा परेको आरोप प्रसाईं समर्थकले लगाए।
दर्शकवृन्द, यति बेला चाहिँ हामी अभियन्ता दुर्गा प्रसाईको आवास बाहिरको क्षेत्रमा छौँ। यहाँ बिहानदेखि नै सुरक्षाकर्मीले यो क्षेत्रलाई नियन्त्रणमा लिएको छ भने दुर्गा प्रसाईलाई बाहिर पनि निस्किन नदिएको भन्ने खालको जानकारी चाहिँ अहिले सर्वत्र रूपमा छाएको छ। जसरी आज यो आन्दोलनलाई बिथोल्ने काम भयो र दुर्गा प्रसाईलाई एउटा नजरबन्दमा राखेर सरकारले चाहिँ बाहिर निस्किन नदिएको जुन खालको अवस्था छ, त्यो अवस्थाका विरुद्ध त्यसलाई प्रतिवाद गर्दै यति बेला समर्थकहरू प्रसाईको घर बाहिर चाहिँ यो सडकमा यसरी बसेर प्रतिवाद गरी
घरबाट ननिस्किनु, तपाईँलाई नजरबन्दै भनेरै राखेको छ। दुर्गा दाइले जति राखे पनि हाम्रो आन्दोलन रोकिने छैन, रोकिँदैन।
प्रसाई बिहिबार बिहानै समर्थकसहित निस्किएर तीनकुनेमा आन्दोलन गर्ने नीतिमा थिए। सोही अनुसार समर्थकको बाक्लो हुल तीनकुनेतर्फ सोझिएको थियो, तर प्रदर्शनका लागि अनुमति नभएको भन्दै प्रहरीको धरकपट सुरु भयो। सयौंको सङ्ख्यामा राजावादीहरू पक्राउ परे। भिड तितरबितर भएपछि आज आन्दोलन हुनै पाएन। लगभग 1000को सङ्ख्यामा गौशालाको होटेलमा समर्थकहरू बन्धक बने।
हामी भित्रै छौँ, यहाँ मात्रै होइन, यति धेरै ठाउँ ठाउँ ठाउँबाट मान्छेहरूलाई पनि उठाइराख्नु भएको छ। किन उठाइराख्नु भएको छ थाहा छैन मलाई त।
मार हामीलाई गोली हान भन्ने हो।
बरु सीमित सङ्ख्यामा सहभागी समर्थकले प्रसाईकै घर बाहिर नाराबाजी गरे। आन्दोलन बिथोल्न सरकार लागि परेको भन्दै हिजोसम्म केपी शर्मा ओली र महेश बस्नेतका विरुद्ध पोखिएको आक्रोश आज प्रचण्ड विरुद्ध खनियो, जसमा ऋण मिनाहा गर्ने प्रसाईको एजेन्डा मन पराएर आएका व्यक्तिहरूको पनि सडकमै बास भयो।
खोइ त नि, न यता जानु दिँदैछ न यता जानु दिन्छ, कतै जानु दिँदैन, क्या ठिक चलो भन्नु। यहीँ बसेको बसेको छौँ बिहानदेखि।
हामी घर व्यवहार विहीन भएर चाहिँ हामी यो दुःख, हामी मोरङ जिल्लाबाट यो दुःख आफ्नो खर्च भइ नभएको खर्च जुटाएर खोजी ऋण काडी काडी हामी चाहिँ यो हामीलाई पनि केही न्याय मिल्छ कि भनेर म यो सडकमा उत्रेको हौँ होइन।
अब उहाँलाई नि बाहिर निस्किन दिनु पर्यो, नदिउन्जेली हाम्रो माग पुरा नहुन्जेली हामी रोडमै बस्ने, रोडमै खाने, रोडमै।
यो किस्ताको बारेमा हामी कि झुनेर मर्नु पर्यो कि घरै छोडेर हिँड्नु पर्यो। हामीले अहिले हामीले जति तिर्दा पनि कहिले घट्दैन। हेर्नु है, अहिले छैन नि त भोलि दिन्छु भन्दा नि मान्दैन।
घरभित्रै बन्धक बनेका प्रसाईले अपराह्न पत्रकार सम्मेलन गरे। आफू नजरबन्दमा परेको दावी गरे। राज्यले प्रहरी प्रशासन लगाएर दमन र बर्बरता अपनाएको भन्दै त्यसले आफूहरूको आन्दोलन झन बलियो र सशक्त बन्ने दावी गरे। शनिबार तीनकुनेमै आन्दोलन हुने र आफू अग्रमोर्चामा उभिने उद्घोष समेत गरे।
तपाईँहरू मैले गद्दारी गर्न चाहन्न। मलाई कतिले भने दुर्गा प्रसाईं भाग्छ होला भने, म भाग्न आएको होइन, म मर्न आएको यहाँ, म जेल जान आएको यहाँ, लैजाउ न थुना।
झन्डै बीसौँ हजार समर्थक सडकमा उतारेका प्रसाईको बिहिबार भएको आन्दोलनमा प्रहरीले अश्रु ग्यास हानेको थियो। सुरक्षा घेरा तोडेको भन्दै पानीका फोहोरा हानेको थियो। प्रसाई समर्थकले पनि ढुङ्गा मुढा गरेका थिए। भिड झन अराजक बन्दै जाने आकलनपछि सरकार हस्तक्षेपतिर अघि बढेको छ। तर शुक्रबार प्रहरी नै अराजक भएर नागरिक छोप्ने छापामार शैलीमा उत्रिएपछि प्रसाईको नेतृत्वमा भइरहेको विद्रोह झन विस्फोट हुने खतरा छ। यसमा प्रसाईलाई समर्थन दिइरहेका अधिकांश राजावादीहरू छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई शनिबार राप्रपाले झापामा झार्दैछ। त्यहाँ उसले राजसंस्था पुनः स्थापनाका पक्षमा शक्ति देखाउँदैछ। राजसंस्था पक्षधरको यो सक्रियतापछि गणतन्त्रवादीहरू क्रूर बन्न थालेका छन्। यता यही आन्दोलनलाई मियो बनाएर व्यवस्था पल्टाउन गतिविधि चलिरहेका बेला दुर्गा प्रसाईसँगै ब्याटलमा अनुतीर्ण भएका एमाले अध्यक्ष केपी शर्मा ओली मूर्खहरूले मात्रै राजतन्त्र मान्ने भन्दै आक्रोश पोखिरहेका छन्।
चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिन्छ, लाटो जन्मिन्छ कि गजाडी जन्मिन्छ कि ड्रगिस्ट भएर जन्मिन्छ कि कस्तो भएर जन्मिन्छ, लफङ्गा सफङ्गा भएर जन्मिन्छ कि थाहा छैन, जन्मिँदै राजा हुने। त्यो कुरालाई पनि मान्छु, त्यही हुनुपर्छ भन्ने कठैभरि।
तर सबैभन्दा रोचक पक्ष त अहिलेको प्रतिपक्ष र सत्ता दुवै प्रसाईबाट आत्तिएका छन्। राजनैतिक दलका नेता विरुद्ध आगो ओकल्दा लोकप्रिय बनेका प्रसाई राजनैतिक दलको टाउको दुखाइको विषय बनेका छन्। अरू गफाडीका कुराभन्दा बरु प्रसाई नै सत्य बोल्छन् भन्ने मान्यता स्थापित हुँदैछ। बिहिबारको आन्दोलनपछि त प्रसाई राष्ट्रको एक शक्तिका रूपमा स्थापित भएका छन्। लोकतन्त्रमा कसैको पक्षमा समर्थन र विपक्षमा विरोध गर्ने हक छ, तर कोट र दौरा सुरुवाल लगाएकै भरमा कसैलाई थुन्ने हक सरकारलाई छैन। थुन्ने हो भने भ्रष्टाचारीलाई थुन, अपराधीलाई थुन, विदेशीको इसारामा देश चलाइरहेकाहरूलाई थुन, बटुवालाई थुनेर शासन चलाउन खोज्ने हो भने देश अझै विद्रोहमा जाने खतरा छ।
भलै दुर्गा प्रसाईं यो व्यवस्थाका विरोधी होलान्, तर उनलाई पनि यही व्यवस्थामा विरोध गर्ने हक छ। प्रसाईं यिनै ओली, प्रचण्ड र देउबाका उपज हुन्, उनले पनि विरोध गर्न पाउँछन्। यद्यपि अहिले यिनै राजनैतिक दलहरूलाई प्रसाईं टाउको दुखाइको विषय बनिरहेका छन्। प्रसाईंसँग हरेक दलको साँठगाँठ रहेको र यिनीहरूका करतुत पनि प्रसाईंलाई थाहा भएको हुनाले अहिले यिनीहरू डराइरहेका छन् भन्ने टिकाटिप्पणी भइरहेका छन्। हिजो मामुली भनिएको पात्र र मामुली पात्र भनी प्रयोग गरिएको व्यक्ति नै अहिले व्यवस्था विरुद्ध सङ्कटको विषय बनेपछि उनीहरू डराउन आवश्यक छ। यिनीहरू सच्चिए ठिक छ, नत्र अझै धेरै दुर्गा प्रसाईंहरू जन्मिने पक्का छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दुर्गा प्रसाईं परिचयका लागि यति बेला उनको यति नाम नै काफी छ। नेता हुन नसकेका प्रसाईं महाअभियन्ता बनेका छन्। नागरिक मुक्तिको ठेक्का उनैलाई टेन्डर परेको छ। त्यही भएर त प्रसाईं अहिलेको गणतन्त्रलाई झाडीमा फ्याल्ने भन्दै राजतन्त्रको बिगुल फुकिरहेका छन्। व्यवस्थामाथि धावा बोलेर राजाको फोटो झुन्ड्याई हिँडेका प्रसाईंले बिहिबार सडकमा निकालेको भिडले दलीय व्यवस्थाका हिमायतीहरूलाई आछु आछु पारेको छ। नभए केहीलाई रोजगारी दिएर आफ्नो व्यापार व्यवसाय चलाएका प्रसाईंका पछि यतिका प्रहरीको भिड किन आवश्यक थियो? मामुली एउटा मेडिकल व्यवसायी प्रसाईंलाई हिरो बनाउनेहरू औँला भाँचेर गन्दा अरू कोही नभएर महेश बस्नेत, केपी ओली, प्रचण्ड, देउबा लगायत केही पात्र हुन्। ओली प्रचण्डलाई चरेसको थालमा मार्सीको भात खुवाएका प्रसाईंले किलकिलोमा अट्किने गरी उनीहरूमाथि नै विष वमन गरिरहेका छन्। अझ बुझ्ने भाषामा भन्नुपर्दा प्रसाईं र प्रचण्ड ओलीहरू बीच जोगी देख्दा भैँसी डराउने र भैँसी देख्दा जोगी डराउने जस्तो अवस्था बनेको छ। बिहिबार प्रदर्शन गरेर थप शक्ति आर्जन गरेका प्रसाईंलाई तह लगाउन सरकारले अघोषित रूपमै घरमा नजरबन्द गरेको छ। शुक्रबार दिनभर प्रसाईं निवासमा के के भयो हेरौँ रिपोर्ट।
बल्खुमा बबाल मचाएर धपेडीका बीच बिहिबारको कार्यक्रम सकेर राति अबेर सुतेका दुर्गा प्रसाईं बिहान सबेरै उठ्दा प्रहरीको चौघेरामा परे। प्रसाईंले बिस्ताराबाट आँखा नमिच्दै प्रहरीले उनको घर घेरा हालिसकेको थियो। शुक्रबार बिहानै सञ्चार माध्यमले पनि सर्वत्र खबर सार्वजनिक गरे, दुर्गा प्रसाईं अघोषित रूपमा घरमै नजरबन्दमा भनेर। बिहिबारको मिसन कामयाबी बनाएका प्रसाईं शुक्रबार पनि तीनकुनेमा मास ओह्रालेर सिंहदरबारलाई धक्का दिने दाउमा थिए। तर बिहिबार दुई पक्षको प्रदर्शनलाई आकलन गरेर संयम भएको प्रहरीले शुक्रबार प्रसाईंलाई घरको गेट टप्नै दिएन। प्रहरीले घेरा हालेर बाहिर निस्कन नदिएपछि प्रसाईंले भक्तपुरमा रहेको निवासमै पत्रकार डाके। उनले आफूलाई सबैको भेद खुल्ने डरले अहिले नजरबन्दमा राखिएको दावी गरे। अर्थात् प्रसाईंको भाषामा उनी हाउस एरेस्टमा परे।
अहिले कुरा बिहान चाहिँ कुरा के हो भने दुर्गा प्रसाईलाई एरेस्ट गरिसकेपछि यो सबै आन्दोलन बन्द हुन्छ, यो अभियान, यो विद्रोह बन्द हुन्छ भन्ने हिसाब किताबले उहाँहरूले मलाई अहिले एरेस्ट गर्नुभयो। म अहिले हाउस एरेस्टमा छु।
प्रचण्ड सरकारको सकुनी चाल नबुझ्दा चतुर प्रसाईं आफ्नै घरमा थुनिए। भिडको आडमा नेता थुतेर सडकमा पछार्ने अभिव्यक्ति दिएपछि तारो बनेका उनलाई सरकारले सुरक्षा थ्रेट भन्दै घरमै प्रहरी पठाएर थुनिदियो। मौरीको रानो घारमा थुनेपछि मौरी आफै वरिपरि आउने बुझेर सरकारले कुटुनी चाल चलेर प्रसाईंलाई नजरबन्दमा राखेको छ। प्रसाईंले मेरो ज्यानमाथि खतरा भयो, मलाई सुरक्षा चाहियो भनेर प्रहरी गुहारेका छैनन्। तर बिहिबारको मास देखेर चुनौती ठानेको सरकारले प्रसाईंलाई नै अस्त्र बनाएर कुटिल चाल मार्फत बाहिर निस्कन नमिल्ने भनेको छ। बिहिबारको कार्यक्रम भव्य रूपमा सफल भएको समीक्षा गरेका प्रसाईं शुक्रबार तीनकुनेमा समर्थक ओह्रालेर थप शक्ति देखाउने तर्खरमा थिए। तर राज्यमाथि धावा बोलेर सोझा नागरिकलाई हतियार बनाई प्रसाईंले पनि स्वार्थको रोटी सेकेपछि उनैमाथि सरकारले लगाम लगाएको छ। प्रहरी उच्च स्रोतका अनुसार गृहबाट प्रसाईंलाई पक्राउ गर्न निर्देशन जारी भएको छ। तर अहिले नै उनलाई पक्राउ गरे माहौल भड्किन सक्ने विषयलाई विश्लेषण गरेर घरमै नजरबन्दमा राखिएको छ। तथापि परिस्थिति मत्थर भए प्रसाईं जुनसुकै बेला पनि पक्राउ पर्न सक्नेछन्। प्रहरी प्रशासनले प्रसाईंमाथि सुरक्षा थ्रेट रहेकाले घर वरिपरि प्रहरी परिचालन गरिएको दावी गरेको छ। तर उनका समर्थक र शुभेच्छुकले लोकतन्त्रमा नजरबन्दको कल्पना नगरिएको भन्दै मौलिक अधिकारको हनन भएको भनेका छन्। प्रसाईं अघोषित नजरबन्दमा परेपछि उनको घरमा मानव अधिकार आयोगको टोली पनि पुगेको छ। प्रसाईं पक्षधरले संविधानमै व्यक्तिको हक कायम गरिएको शान्तिपूर्ण रूपमा गर्न पाउने प्रदर्शनमा राज्यले बल प्रयोग गरेर दमन गरेको आरोप लगाएका छन्। प्रहरीले निषेधित क्षेत्र तोकेको तीनकुनेमा पुगेका प्रसाई समर्थकलाई धमाधम पक्राउ गरेर गाडीमा कोचेको छ। यता समर्थक पक्राउ पर्नु र उता आन्दोलनका नायिके प्रसाई घरमै थुनिनुले शुक्रबार दुर्गाका समर्थक रानो हराएको मौरी जस्तो भएका छन्। प्रसाईलाई प्रहरीले घरबाट निस्कन नदिएपछि आक्रोशित भएका उनका समर्थकले भक्तपुरमा नाराबाजी गरेका छन्। बिहानै दुर्गालाई प्रहरीले रोकेपछि छटपटीमा परेका उनका शुभेच्छुकले प्रसाईको घरको मूल गेटमै प्रहरीसँग घम्साघम्सी गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा प्रसाईले शीर्ष नेता लक्षित अभिव्यक्ति र व्यवस्था फालेर राजा ल्याउने भन्दै थ्रेट दिएपछि प्रसाईलाई निमोठ्न सरकारले व्यापक रूपमा प्रहरी परिचालन गरेको छ।
बल्खुमा बवाल गरेका प्रसाई शुक्रबार सिंह दरबारसम्मै धक्का पुग्ने गरी तिनकुने हान्ने तर्खरमा थिए। तर प्रचण्डको सकुनी चाल बुझ्न नसक्दा प्रसाई घरभित्रै थुनिए। प्रसाई अहिले नितान्त व्यक्ति मात्रै नभएर यो व्यवस्थामाथि खतरा रहेको विश्लेषणसहित सरकारले उनका गतिविधिमाथि निगरानी बढाएको छ। बिहिबारको भिडबाट हच्किएको सरकारले केही मत्थर भएपछि प्रसाईलाई थुन्नेसम्मको योजना बनाएको बुझिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तीनकुनेमा युवा सङ्घको कार्यक्रमलाई ओझेलमा पार्ने गरी बल्खुमा भिड ओह्रालेपछि थप जङ्गिएका दुर्गा प्रसाईले नेताहरूलाई घरबाट थुतेर चौबाटोमा पछार्ने आशयको अभिव्यक्ति दिए। उसै पनि प्रहरीमाथि जाई लागेर टाउको फुटाउनेसम्मको अवस्था सिर्जना भइसकेपछि राज्य संयन्त्र किन चुप बस्थ्यो र शुक्रबार बिहान घरमै प्रहरी पठाएर प्रसाईलाई हलचल गर्न दिइएन। प्रसाई घेराबन्दीमा परेपछि समर्थकको भिल्लीबाट भयो। तीनकुनेमा भेला हुँदै गरेकालाई प्रहरीले बाटै बाटो धमाधम पठायो, उठायो। उता प्रसाई घरमै नजरबन्दमा परे। रानो हराएको मौरी जस्तै भएका समर्थक तितरबितर भए। प्रहरीले घरमै पहरा दिएर प्रसाईलाई निस्किनै नदिएपछि केही समर्थक निवासमै पुगे। समय घर्किँदै जाँदा पनि प्रसाई बाहिर नआएपछि आत्तिएका समर्थकले भन्न थाले, प्रहरीले थुने पनि गोली हाने पनि लिडर कैद भएर होइन, सडकमा आएर प्रतिवाद गर्नुपर्छ। धेरैले आफ्नो मिसन सक्सेस भएपछि प्रसाई पन्छिएको भन्न समेत भ्याए, तर शुभेच्छुकमा शङ्का उब्जिएपछि प्रसाईले शुक्रबार नै पत्रकार सम्मेलन गरी शनिबार सडकमा निस्किने घोषणा गरेका छन्। के छ प्रसाई अभियानको अबको रणनीति, हेरौँ रिपोर्टमा।
राज्यले प्रहरी लगाएर घरमै बन्धक बनाएपछि छटपटिएका दुर्गा प्रसाई एकछिन गम्छन् र फेरि उति नै बेला पत्रकार सम्मेलन गर्दै भडास निकाल्छन्। अहिलेका प्रधानमन्त्री तथा जनयुद्धका सुप्रिमो प्रचण्डले माछो माछो भ्याउता जस्तै आफूलाई बादशाह ठान्ने प्रसाईलाई घरमै प्रहरी लगाएर थुनिदिएपछि रन्थनिएका प्रसाईले शुक्रबार बिहान र साँझ दुई पटक पत्रकार सम्मेलन गरे। उनले यी दुई पत्रकार सम्मेलनमा नयाँ खुराक केही पनि दिएनन्। तथापि अहिले आफू बन्धक भएको र शनिबार पुनः तीनकुनेमा कार्यक्रम हुने भन्दै भक्तपुरको आफ्नै घर अगाडि नागरिकलाई सरिक हुन आह्वान गरे।
भोलि बिहान तपाईँहरू 11 बजीदेखि 11:30 बजी यही मेरो घर, यसैमा आइदिनुहोस्। म तपाईँहरूको अगाडि लागेर म जान्छु।
बन्धकको बहानामा प्रसाई घरमै बसेको भन्दै उनकै समर्थकले आलोचना गर्न थालेपछि प्रसाईले शनिबारको कार्यक्रमको नेतृत्व घरबाटै गर्ने जानकारी दिएका छन्। नजरबन्दमा परे भन्ने तर पटक पटक पत्रकार सम्मेलन गर्ने गरेपछि उनीमाथि आफ्नै समर्थकले शङ्का गरेका थिए। तथापि शुभेच्छुकको शङ्कालाई चिर्दै प्रसाईले भोलिको कार्यक्रमको अग्र मोर्चामा आफू हुने भनेका छन्। दुर्गा प्रसाई घरमै नजरबन्दमा परेपछि शुक्रबार तीनकुनेको प्रदर्शन बिथोलिएको छ। उनका शुभेच्छुकले प्रहरीले पक्राउ वा गोली हाने पनि लिडर घरमा थुनिएर बस्न नहुने आवाज उठाएका छन्। बिहिबार बल्खुमा भिड जम्मा गरेपछि हौसिएका प्रसाई रणनीतिमा कच्चा देखिएका छन्। फलत शुक्रबारको उनको प्रदर्शन तुइएको हो।
प्रसाईले आफू प्रहरीको चौघेरामा परे, आफ्ना समर्थक पक्राउ परे वा उद्देश्य बिथोलिए के गर्ने भन्ने रणनीतिमा चुक्दा सुतिराखेको बिस्तारामा बन्धक हुनु परेको छ। प्रसाईले गणतन्त्रमाथि धावा बोलेर व्यवस्था मास्ने भन्दै बिहिबार बल्खुमा भिड ओह्राले। अक्सर सीमित राजावादी बाहेकको बिहिबारको भिड बैंक तथा वित्तीय संस्थाबाट ऋण खाएका सर्वसाधारणको थियो। उनले बैंकको ऋण तिर्नु नपर्ने ढाडस दिएर गाउँ गाउँबाट काठमाडौँमा नागरिक उतारेका छन्। तर हिजो हजारौंको संख्यामा भिड ओह्रालेका प्रसाईं शुक्रबार घरमै बन्धक हुँदा सीमित संख्या मात्रै देखिन्थ्यो। उनले आफूलाई लामो रेसको घोडा भन्दै गणतन्त्र विरोधी गतिविधि चलाइरहँदा प्रसाईको भिड पातलिँदैछ। शुक्रबारको पत्रकार सम्मेलनमा प्रसाईले प्रचण्ड सरकारले दमन गरेर आफ्नो घरको बिजुली काटेको भनेका छन्।
मेरो घरको लाइन काटियो आज दिनभरि, मेरो घरको दिनभरि लाइन काटियो आज, बिजुली पनि काटियो। कुरा बुझ्नुभयो कि बिजुली अफिस त्यहाँ छ।
प्रसाईले बिहिबार पनि प्रदर्शनपछि घरमै पत्रकार सम्मेलन गरेका थिए। यता समर्थकहरूलाई प्रहरीले पक्राउ गरेर हिरासतमा कोच्दा नेता नङ्ग्याएर व्यवस्था ढाल्ने हुङ्कार पिटेका नाइके भने घरमा बन्धक भए भन्दै पटक पटक पत्रकार सम्मेलन गर्दै बसिरहेका छन्। सडकमा आउनुपर्ने मान्छे पिन्जडामा कैद भएको सुगा जस्तै भित्रबाट कराएर नहुने समर्थकको भनाइ छ। युवा सङ्घका कार्यकर्ताले कालो मोसो दलेपछि आगो भएका प्रसाईं अहिले पुरापुर गणतन्त्र विरोधी गतिविधिमा छन्। उनले उठाएका कैयन मुद्दा जायज भए पनि अराजक शैलीका कारण सरकारले प्रसाईको प्रदर्शनमा धरपकड गरिरहेको छ। प्रसाईं अहिले पनि मुढे बल देखाएर राजा ल्याउने भन्दै फोटो झुन्याएर हिँडिरहेका छन्। तर उनलाई समर्थन दिन काठमाडौँ आएका हजारौं जनता नेतृत्वविहीन बनेपछि तितरबितर भएर घर फर्किन थालेका छन्।
प्रसाईं कतिपय अवस्थामा राज्यभन्दा माथि उठेर नागरिकलाई सहयोग गरिरहेका छन्। उनी व्यवसायी हुन्, सयौंलाई रोजगारी दिएर देशमै बस्ने अवस्था सिर्जना गरेका छन्। बेसहाराको सहारा बनेका छन्। ब्याङ्क र वित्तीय संस्थाको ज्यादती खप्न नसकेकाहरूका लागि उनी मुक्तिको मार्गदर्शक बनेका छन्। तर उनले उठाएका कैयन मुद्दा जायज हुँदै गर्दा पनि उनले चालेको कदम र उठाएको शैली गलत भनिएको छ। देशलाई श्रीलङ्काको बाटोमा पुर्याउँछौँ, अबको मुक्ति राजा आएपछि मात्रै हुन्छ भन्ने भ्रमको खेती उनका लागि भारी पर्ने विश्लेषणहरू पनि भइरहेका छन्। व्यक्तिको इगो हटबाट सुरु भएको यो अहिलेको प्रदर्शनले धावा बोलेपछि सरकारले प्रसाईमाथि लगाम लगाउँदैछ। तर लोकतन्त्रमा व्यक्तिको स्वतन्त्रता छिन्ने सरकारको कदम पनि निरङ्कुशता भन्दा अर्को होइन। प्रसाईं अभियान मार्फत उठाएका जनताका जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्छ। राजा ल्याए मात्रै उनको माग सम्बोधन हुने हो भने भिरमा जाने गाईलाई राम राम भन्न सकिएला, तर काँधै हाल्ने अवस्था नभएको टिका टिप्पणी भइरहेका छन्। हौस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छु। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ र रहिरहनेछौँ।